नमो भगवते वासुदेवाय नमः। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति देवैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्राद्धा सर्वेश्वर वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय जय श्री राधे। आज पनि हामी सधैँ जस्तो भगवत गीताको सत्सङ्गमा आइसकेका छौँ। आज हामी 13औं अध्यायमा छौँ। अब 12औंसम्म सकियो। हिजो भक्ति योगको व्याख्या गरियो। भगवान श्रीकृष्णले अर्जुनजीलाई जुन भनिरहनु भएको छ त्यही हामी यहाँ त्यसैको पुनरावृत्ति गरिरहेका छौँ, जुन अत्यन्त उपयोगी छ हाम्रो जीवनको लागि। र आज हामी क्षेत्र क्षेत्रज्ञ विभाग योग भन्ने टपिक्समा भगवानले भनिरहनु भएको छ। श्री भगवान उवाच इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते यत्तद्यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदः। हे अर्जुन, यो अब जुन कुरा भइरहेको छ त्यो चाहिँ क्षेत्रको नामले भइरहेको छ, क्षेत्रको नामले चिनिन्छ। यसलाई जसले जान्दछ क्षेत्र भनेर त्यो ज्ञानी जन्म गरिन्छ। क्षेत्र र क्षेत्रज्ञ र त्यहाँ बस्नेलाई क्षेत्रज्ञ भनिन्छ। जुन हाम्रो शरीर छ त्यसलाई क्षेत्र, जुन पञ्चभौतिक तत्त्वले बनेको शरीर छ यो चाहिँ क्षेत्र हो र त्यहाँभित्र जुन प्राण, जुन भगवान बस्नुहुन्छ त्यो चाहिँ क्षेत्रज्ञ, वासुदेवलाई नै क्षेत्रज्ञ भनिन्छ भनेर भागवतमा पनि लेखिएको छ। र वासुदेव भगवान यहाँ भनिरहनु भएको छ, क्षेत्रज्ञं चापि मां विद्धिं सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं एतज् ज्ञानं मतं मम। मेरो मतमा जसले क्षेत्र र क्षेत्रज्ञको ज्ञान बुझ्दछ त्यो नै परम ज्ञानी हो र त्यही नै मेरो भक्तिमा चाहिँ दृढ भक्त पनि हुन सक्दछ। हे अर्जुन, तिमी सबै क्षेत्रहरूलाई हेर। क्षेत्र भनेको के हो त भन्दा सबै प्राणीहरू भगवानका क्षेत्र भए र त्यहाँभित्र जे बस्नुहुन्छ भगवान विकार सहितको जुन प्रकृति छ त्यो प्रकृतिभित्र भगवान गएर बस्नुहुन्छ। क्षेत्र विकार सहित प्रकृति र पुरुषलाई जसले तत्त्व साथ बुझ्दछ त्यो नै क्षेत्र, त्यो नै भक्त हो, त्यो नै ज्ञानी हो मेरो मतमा भनेर भनिरहनु भएको छ भगवानले। क्षेत्रज्ञं चापि मां विद्धिं सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानम् एतज् ज्ञानं मतं मम। जसले क्षेत्र र क्षेत्रज्ञको ज्ञान बुझ्दछ त्यो नै परम ज्ञान हो। ततः क्षेत्रं यश्च यादृक् च यद्विकारी यतश्च यत् स च यो यत् प्रभवश्च ततः समासेन मे शृणु। समासेन जो म संक्षेपमा भन्दछु त्यो तिमी सुन भन्नुहुन्छ भगवान। क्षेत्र जुन क्षेत्र जे जस्तो होस् अथवा जुन विकारहरूले युक्त होस् त्यसले जुन प्रभाववाला छ उसले त्यही अनुसारको कर्म गर्दछ। कुनले के को प्रभावले चाहिँ कस्तो कर्म गर्दछ त्यो म तिमीलाई संक्षेपमा बताउँछु, सुन भन्दै हुनुहुन्छ भगवानले। ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्र पदैश्चैव हेतुमद्भिर्विनिश्चितै। ऋषिभिर्बहुधा गीतम, यो सम्बन्धमा ऋषिहरूले पनि धेरै भन्नुभएको छ, गीत गाउनुभएको छ, भन्नुभएको छ। छन्दोभिर्विविधै पृथक, छन्दहरूले पनि यसमा विभिन्न छन्द भनेको वेदलाई भनिन्छ। वेदहरूमा पनि यो कुरामा धेरै चर्चा चलेका छन्। ब्रह्मसूत्र पदैर्चैव, ब्रह्मसूत्रमा पनि यसको चर्चा गरिएको छ। चैव हेतुर्मद्भिर विनिश्चितै, यसमा युक्तियुक्त ब्रह्मसूत्रका पदहरूलाई पनि भनिएको छ। त्यही कुरा म तिमीलाई यहाँ निश्चित गरेर भन्न लागिरहेको छु। भन्नुहुन्छ महाभूता ह्यहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रिय गोचरा।
हे अर्जुन, महाभूता न्यहंकारो, अहंकार, बुद्धि, बुद्धि र व्यक्तमेव च, बुद्धि, अहंकार र पञ्चमहाभूत। महाभूत भनेको पाँचवटा पञ्चमहाभूत, आकाश, वायु, तेज, जल अनि पृथ्वी। पाँचवटा भएन, आकाश, वायु, तेज, जल, पृथ्वी, यी पाँचवटालाई पञ्चमहाभूत भनिन्छ, जसलाई महाभूत पनि भनिन्छ। महाभूतान्यहंकारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रिय गोचरा। र इन्द्रियहरू जुन 10वटा छन्, ती इन्द्रियहरू भनेको पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, 10वटा भए। र पञ्चचेन्द्रिय गोचरा, र त्यसपछि पाँचवटा चाहिँ जुन ऊ छन् तन्मात्राहरू, जुन पञ्चमहाभूतका पाँचवटा तन्मात्राहरू, जुन आकाशको शब्द, वायुको स्पर्श, तेजको रूप अनि जलको रस र पृथ्वीको गन्ध, यी पाँचवटा तन्मात्रा भए। यी सबै गरेर चाहिँ एउटा क्षेत्र बन्दछ, सबैले निर्माण भएको क्षेत्र छ। अब त्यहाँ के भन्दै हुनुहुन्छ भगवानले? इच्छा द्वेष सुखम दुःखम सङ्घातश्चेतना धृति एतत् क्षेत्रं समासेन सविकार मुदारितम्। यो क्षेत्रमा के के हुन्छ त? द्वेष, सुख, दुःख, सङ्घात, यी सबै कुराहरूको स्थूल देह हुन्छ। यिनैले भोग्ने हो, यो क्षेत्रले भोग्ने हो यो सबै कुरा। यही शरीरले। शरीर हुँदैन भने आत्मालाई त मतलबै छैन, केही पनि हुँदैन। त्यो त बाहिर भनेका कुराहरूले मात्रै गएर भित्र कुटुक्क दुख्ने हो। बाहिर जति दुःख सुख यताउता सबै यो सबै शरीरले भोग्ने, यिनै यो तन्मात्राहरू छन् नि, यिनीहरूले पनि भोग्ने हो र इन्द्रियहरूले भोग्ने हो। यो सबै कुरा यिनीहरूले नै भोगाउने हो, यो क्षेत्र हो। चेतना धृति यस प्रकारले विकार रहित सहितको यो क्षेत्र संक्षेपमा भनियो भनेर भगवानले क्षेत्रको रूपमा वर्णन गर्नुभयो। पञ्चभौतिक तत्त्व, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, अहङ्कार, बुद्धि, यस्ता यस्ता कुराहरू, तन्मात्राहरू, यी सबैलाई क्षेत्र भनेर चिनियो। अमानित्यो मदम्भितो महिंसा क्षान्तिमार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्मः विनिर्ग्रह। हे अर्जुन, श्रेष्ठता अभियान, अभिमान नहुनु, ढोङ्गी नहुनु, त्यस्तै प्राणी मात्रामा सबैमा एक समान देख्नु, कसैमा द्वेष नगर्नु, कसैलाई दुःख नदिनु, अहिंसा नगर्नु, शान्ति, सधैँ शान्तिमा रहनु, यी सबै कुरा श्रद्धा भक्तिसहित गुरुको सेवा गर्नु, यी सबै कुरा भक्तिमा पर्दछन्। बाहिर भित्रको शुद्धिहरू यसरी नै प्राप्त गर्न सकिन्छ। यी सबै कुराहरू गऱ्यो भने अन्तस्करणको स्थिरता र मन इन्द्रियहरूसहित शरीरको निग्रह गर्नु नै अन्तस्करण चाहिँ शुद्ध गर्नु हो। इन्द्रियार्थेषु वैराग्य मनअहङ्कार एव च जन्म मृत्यु जरा व्याधिं दुःख दोषानुदर्शनम्। यस लोकमा र परलोकमा सम्पूर्ण भोगादिहरूमा पनि आसक्ति नहुनु, केहीमा पनि आसक्त नहुनु, अहङ्कार नगर्नु, म ठुलो हुँ भन्ने न, मृत्यु, बुढाई, रोग आदिमा दुःख सुख यी सबैमा पनि केहीमा पनि दोष बुद्धि नगर्नु। यी दोषहरूले बारम्बार चाहिँ यो हाम्रो क्षेत्रलाई चाहिँ दुःख दिइरहेका हुन्छन्। यसमा चाहिँ एकदमै निगृह के अरे निवृत्त हुनु, मतलब यसमा लिप्त नहुनु। असक्तिरनभिसोङ्गः पुत्रदार गृहादिषु नित्यं च समने विचित्तत्व मिष्टानिष्टोपपत्तिषु भन्नुहुन्छ। असक्ति हि अनभिज्ञ सोङ्ग पुत्रदार गृहादिषु। पुत्र दारा भनेको पत्नी, गृहादि पति पत्नी, अब दुइटैको लागि हो, यहाँ एउटाको लागि मात्र होइन। गृहादिषु मेरो घर, मेरो सम्पत्ति, यी सबै कुराबाट असक्त हुनु, कहिले पनि त्यसमा चाहिँ आसक्ति नहुनु। नित्यं च समचित्तस्य चित्तत्व निष्ठानिष्ठोपपदिषु। मिष्ट भनेको इष्ट राम्रो कुरा र अनिष्ट कुराहरूमा पनि, केहीमा पनि अप्रिय कुराहरूमा पनि सधैँ समचित्त राख्नु, केहीमा पनि चाहिँ एकदम आत्तिने पनि होइन, मातिने पनि होइन, एकदम समान भावले। आज ओहो ठुलो दुःख पर्यो भनेर कहाँ कहाँ रुँदै छटपटिँदै हिँड्ने पनि होइन, र आज महासुख भयो मेरो भन्दै छटपटाउँदै हिँड्ने पनि होइन। जे हुन्छ चलिरहन्छ, यो दैवको गति हो भनेर यसलाई चाहिँ समान रूपले रहनु पर्दछ। मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी विविक्त देश सेवितो मरतिर जनसंसदे भन्नुहुन्छ। म परमेश्वरमा सधैँ अनन्य योगद्वारा भक्ति गर्नु, अव्यभिचारिणी केही पनि व्यभिचार नलिनु, भक्ति गर्नु, शुद्ध एवं एकान्त चित्त भएर भगवानमा सधैँ बस्ने स्वभाव भएका त्यस्ता विषयासक्त नभएका मनुष्यहरू जो समुदायमा प्रेम नहुनु, आफ्ना समुदाय भनेकै नै दारा, पत्नी, छोरा, मतलब घर, गृहस्थ, सम्पत्ति, यी सबैमा पनि आसक्ति नहुनु, भगवानमा सधैँ परमेश्वरमा एक चित्त भएर दृढ भक्ति रहनु। अध्यात्म ज्ञानम नित्यत्वं तत्त्व ज्ञानार्थ दर्शनम एतज् ज्ञानम इति प्रोक्त मज्ञानम यदतोऽन्यथा। जसले यी सबै कुरा बुझ्दछ नि, यो क्षेत्रको कुरा केले बनेको छ शरीर, क्षेत्रज्ञ को हो, यी सबै कुराहरू चाहिँ जसले बुझ्दछ त्यो नै वास्तवमा ज्ञानी हो र जसले यो बुझ्दैन त्यो चाहिँ अज्ञानी हो। यसको विपरीत जसले केही पनि बुझ्दैन त्यस चाहिँ अज्ञानी हो भन्ने मेरो मत हो भन्नुहुन्छ भगवान। ज्ञेयम एतत् प्रवक्ष्यामि यज्ञात्वा अमृतमश्नुते अनादिमत् परं ब्रह्म न सत्तन्नः सदुच्यते। परमानन्द प्राप्त गर्ने मानिसहरू जसले यो बुझ्दछ त्यसले नै परमानन्द प्राप्त गर्दछ। न सुखमा मातिन्छ न दुःखमा आतिन्छ। परब्रह्मलाई न सत्, परब्रह्म चाहिँ यहाँभित्रको जुन क्षेत्रज्ञ हुनुहुन्छ उहाँ न सत् हो न असत् हो भन्नुहुन्छ भगवान। सत् न असत् कता पुग्यो? न सत् तन्नः सत् तन्न असत् उच्यते। तर त्यो भित्रको जुन क्षेत्रज्ञ छ त्यो चाहिँ न सत् हो न असत् हो। अनादिकालमा एउटै परब्रह्म छ जो सत् पनि होइन असत् पनि होइन, निराकार निरञ्जन भगवान। सर्वतः पाणिपादं तत् सर्वतोक्षि शिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। त्यो क्षेत्रज्ञ के गर्छ त भन्दा सहस्र पाणिपादम सर्वत्र चाहिँ हात खुट्टा सबैतिर फैलिएका छन् रे भगवानका। सततम अनेक हात खुट्टाहरू छन्। सर्वत्र अक्षी शिरोमुखम, जसको आँखा पनि सर्वत्र छ, मुख पनि त्यस्तै, टाउ शिर त्यस्तै, शिरोमुखम सर्वत्र श्रुतिमल्लोके, कान सबैतिर छन्, लोकमा सर्व आवृत तिष्ठति, सबैतिर ढाकिएर पृथ्वी जल आकाश वायु तेज सबैतिर ढाकेर बस्नुभएको छ। तिनै सबैतिर ढाक्ने क्षेत्रज्ञ, तिनै व्याप्त पुरुष नै परब्रह्म परमेश्वर म हुँ भन्नुहुन्छ भगवान। सर्वेन्द्रिय गुणाभासं सर्वेन्द्रिय विवर्जितम असक्तं सर्वभृच्च चैव निर्गुणं गुण भोक्तृ च। सर्वेन्द्रिय गुणाभासं, सबै इन्द्रियहरूको, सम्पूर्ण इन्द्रियहरूको विषयहरू जान्नेवाला जो छन् तिनीहरूले वास्तवमा सबै इन्द्रियबाट रहित भएर, सबै इन्द्रियहरूलाई आफ्नो वशमा राखेर आसक्ति रहित भएर भगवानमा परम चित्त लगाएर धारण पोषण निर्गुण भएर पनि सम्पूर्ण भगवानले नै गर्ने हो धारण पोषण भन्ने हेतुले गुणहरूलाई भोग्ने खालको जुन क्षेत्र बुझिएको छ त्यस्तो व्यक्ति नै मुक्त भएर जान सक्दछ। बहिरन्तश्च भूतानां मचरं चरमेव च सूक्ष्मत्वात् तद्विज्ञेयं दूरस्थं शान्तिके च तत्। ऊ चराचर सबै भूतको बाहिर भित्र परिपूर्ण छ। को त भन्दा क्षेत्रज्ञ। त्यस्तो परिपूर्ण छ, ऊ जहाँ कहाँ छैन, सब अचर चर सबैतिर छ, तर सूक्ष्म हुनाले अविज्ञेय छ, कसैले पनि जान्न सक्दैन, अति सूक्ष्म छ र कतैतिर पनि ऊ लिप्त छैन। ऊ टाढा भन्दा पनि अति टाढा छ र नजिक भन्दा पनि अति नजिक छ। किनभने हामीले हामीसँगै भगवान हुनुहुन्छ भनेर यदि सोच्यौँ क्षेत्रज्ञ भन्यो भने हो, त्योभन्दा टाढा त नजिक त अरू हुने कुरै भएन, सबभन्दा नजिक भयो। त टाढा भगवान त कोही कहीँ छैन, यो म हो, यो मेरो शरीर हो, म भगवान भनेको कहाँ छ भन्दा खोज्दै हिँड्नु भने भगवान कहीँ पनि भेटिन्न। बद्री विशाल जाउँ अथवा कुनै धाम जाउँ, त्यहाँ भगवान भेटिनुहुन्न। त्यसैले टाढाभन्दा पनि अति टाढा त नजिकभन्दा पनि अति नजिक क्षेत्रज्ञ हुनुहुन्छ।
अविव्यक्तं च भूतेषु विभक्तमिव च स्थितं भूतभर्तृ च तज्ज्ञेयं ग्रसिष्णुः प्रभविष्णु च। त्यसैले परमात्मा विभाग रहित हुनुहुन्छ, उहाँको कुनै विभाग पनि छैन, सम्पूर्ण विभाग पनि उहाँकै हो। चराचर सम्पूर्ण भूतहरूमा निवास गर्ने यस्ता विभक्त जस्तै रहेका भगवान सम्पूर्णमा हुनुहुन्छ। उहाँले नै विष्णु रूप ब्रह्मा रूपमा सृष्टि गर्नुहुन्छ, विष्णु रूपमा आएर चाहिँ पालन गर्नुहुन्छ भने रुद्र रूपमा आएर संहार गर्नुहुन्छ, उनै भगवान हुनुहुन्छ। भूत भर्तृ च तज्ज्ञेयं ग्रसिष्णु प्रभविष्णु च। सबै ग्रस्त पार्ने र प्रभविष्णु च र उत्पत्ति गर्ने पनि उहाँ नै हुनुहुन्छ भनेर भगवानले आफ्नै कुरा भनिरहनु भएको छ, मै नै हुँ भनेर। ज्योतिषामपि तज् ज्योतिष तमस परः मुच्यते ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य वेत्ति विष्ठितम्। यो परमात्मा ज्योतिहरूको पनि परम ज्योति हो, उज्यालो प्रकाश दिने, भित्रको अज्ञानलाई नाच्ने, मायादेखि अत्यन्त पर हुनुहुन्छ। परमात्मा माधवको जब नाम लिन्छौँ भने माया त कहाँ कहाँ बेपत्ता भाग्छिन्। यो परमात्मा बोध स्वरूप जान्न योग्य र तत्त्व ज्ञानले प्राप्त भए गर्न योग्य छ, जुन हृदय विशेष रूपले हृदयमा नै स्थित छ। यस्तो क्षेत्रज्ञ कहाँ बस्नुहुन्छ त भन्दा हाम्रो हृदयमा बस्नुहुन्छ। र हृदयमा नै हामीले आफ्नो क्षेत्रज्ञलाई खोजेर देह र गेहको अभिमान नगरेर हामीले भगवानलाई प्राप्त गर्न सक्दछौँ। इति क्षेत्रं तथा ज्ञानं ज्ञेयं चोक्तं समासतः मद्भक्त एतद् विज्ञाय मद्भावायोपपद्यते। यी मेरा भक्तहरू जो छन् यसले तिनीहरूले चाहिँ यो भावलाई जान्दछन्, जान्न योग्य परमात्मालाई जान्दछन्। संक्षेपमा मैले जान्न योग्य परमात्माको जुन कुराहरू बताएँ, मेरो भक्तले यसलाई तत्त्वपूर्वक जान्दछ र त्यही अनुसार व्यवहार गरेर मलाई प्राप्त गर्दछ। तर जो अज्ञानी छ, जसले यो भनेकै मान्दैन, त्यसले त अब पार पाउने कुरै भएन। प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि विकारांश गुणांशैव विद्धिं प्रकृति सम्भवान्। यी सम्पूर्ण विकारहरू जे जति छन् नि ती प्रकृतिका गुण हुन्। ती प्रकृतिले नै यी विकारहरू, अब यो पञ्चभौतिक तत्त्वलाई पनि हामी विकारकै रूपमा लिन्छौँ, किनभने त्योबाट कुनै उत्पत्ति नै हुनेवाला छैन। अनि त्यस्तै यी सबै कुराहरू प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि विकारांश गुणांशैव विद्धिं प्रकृति सम्भवान्। यी सबै विकारहरू प्रकृति र पुरुषको मिलनबाट उत्पत्ति भएका हुन् र ती सम्पूर्ण त्यसै गरी जान तिमीले। कार्यं कार्य कारण कर्तृत्वे हेतु प्रकृतिरुच्यते पुरुष सुख दुःखानां भोक्तृत्वे हेतुरुच्यते। त्यो कारण कार्य कारण कर्तृत्व, कार्य र कारणको जुन हेतु छ, कारण छ, त्यो प्रकृति नै प्रकृतिलाई मानिन्छ। पुरुष सुख दुःखानां र पुरुषलाई सुख दुःखको उपयोगका कारण चाहिँ जीवात्मा हो भनेर जानिन्छ भनेर भगवानले यहाँ भन्नुभयो। त्यस्तै पुरुष प्रकृति स्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान् कारणं गुणसङ्गो सङ्गोस्य सदसत् योनि जन्मसु। प्रकृतिमा स्थित पुरुष नै प्रकृतिबाट उत्पन्न त्रिगुणात्मिक पदार्थहरूबाट, मायाहरूबाट, त्यसैबाट उत्पन्न भएको छ र त्यही भोग्दछ भने यिनै गुणहरूको सङ्गत नै जीवात्माको राम्रा नराम्रा योनिहरूमा प्राप्त गराउने माध्यम हो भनेर भगवानले भन्नुभयो। के कारणले अगाडि भन्नुभएको थियो नि त, कसरी मान्छे चाहिँ प्राणी अथवा क्षेत्र चाहिँ कसरी राम्रो अथवा नराम्रो जोनीमा जाँदछ भन्दाखेरि यिनै विकारहरू जुन प्रकृतिबाट प्राप्त गुणहरू छन् त्यसैको कारणले त्यही अनुसारको व्यवहार गर्छन् र उच नीच जोनीहरूमा यसैका कारणले पुग्दछन्। उपद्रष्टा नुमन्ता च भर्ता भोक्ता महेश्वर परमात्मेति चाप्नो चाप्युक्तो देहस्मिन् पुरुष पर।
जुन देहमा भगवान परमात्मा महेश्वर शुद्ध सच्चिदानन्दघन बस्नु त हुन्छ, तर त्यो भोग्ने कुरा भने चाहिँ यही देहले, यही क्षेत्रले भोग्दछ। भगवान त केवल साक्षीको रूपमा, द्रष्टाको रूपमा बस्नुहुन्छ। य एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह सर्वथा सर्ववर्तमानोऽपि न स भूयो विजायते। यस प्रकारले पुरुष र गुणहरूका साथमा प्रकृतिलाई जो मनुष्यले तत्त्वपूर्वक बुझ्दछ नि, त्यो मनुष्यको फेरि यो बारम्बार यो धरतीमा जन्म हुँदैन। जन्म मरणको चक्करबाट ऊ पार पाउँदछ। कर्तव्य कर्म गरिरहँदा पनि उसले चाहिँ भगवानमा अर्पण गर्दै गर्दै चाहिँ ऊ पार पाउँदछ। ध्यानेनात्मनि पश्यन्ति केचिदात्मनमात्मना अन्ये साङ्ख्येन योगेन कर्मयोगेन चापरे। यो कुनै ध्यानबाट पनि प्राप्त हुने कुरो होइन, न त आत्मना आत्मना, यो आत्माले नै आत्मामा बुझ्ने कुरा हो। अन्य साङ्ख्येन योगेन, अन्य साङ्ख्य योगबाट पनि यो प्राप्त हुँदैन। कर्मयोगेन चापरे, न कर्मयोगबाट नै यो प्राप्त हुन्छ। कति मानिसले शुद्ध भएर सूक्ष्म बुद्धिले ध्यानद्वारा नै यसलाई हृदयमा देख्दछन्। ध्यान गरेर प्राप्त हुन्छ यो योग। भगवान कहाँ हुनुहुन्छ, कसरी बस्नु भएको छ, बाहिरी कुरा के हो, यो सबै ध्यानबाट प्राप्त हुन्छ। तर कतिले निष्काम कर्मयोग गरेर पनि प्राप्त गर्छन् रे। यसरी माध्यमले पनि देख्न सक्दछन्। तर वास्तवमा भित्रको ज्ञान जबसम्म हामीमा प्राप्त हुँदैन, कर्म मात्रै गरेर कर्मको कर्तृत्व आफैमा लिएर अथवा म तपस्या गर्दैछु, म ठुलो ठुलो यज्ञ गर्दैछु भन्ने अहङ्कार लिएर चाहिँ यो प्राप्त हुन सक्दैन। जसले भित्र अन्तर्दृष्टिबाट परमात्मालाई सम्झिँदै कर्म गर्दछ, त्यो भगवानले अगाडि बताउनु भएका अनुसारको कर्मयोग गर्दछ, त्यस्तै ध्यान गर्दछ, भगवानले बताए अनुसारको ध्यान योग, ज्ञान योग, यीहरूबाट नै यो सम्पूर्ण ज्ञान हुन सक्दछ। अन्ये त्वैनमजानन्तः श्रुतान्येभ्य उपासते ते पिचाति तरन्ते तरन्तेव मृत्युं श्रुति परायणा। भन्नुहुन्छ भगवान। तर यीभन्दा फरक जो मन्द बुद्धिहरू छन् नि, मैले अघि भनिसकेँ, मन्द बुद्धिहरू भएकाले यो कुरालाई जान्दै जान्दैनन् र बारम्बार यही जन्म मरणको चक्करमा परिरहँदछन्। यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावर जङ्गमं क्षेत्रं क्षेत्रज्ञ संयोगात् तद्विद्धिं भरतर्षभ। हे अर्जुन, यावत् जति पनि स्थावर जङ्गम चल अचल सबै वस्तुहरू छन् नि, ती सम्पूर्ण प्राणीहरू उत्पन्न भएका यसै अनुसार हो। ती सबैलाई तिमीले क्षेत्र भनेर जान र त्यो क्षेत्रभित्र क्षेत्र र क्षेत्रज्ञको संयोगबाट जुन उत्पन्न भएको छ त्यो म भन्ने जान, त्यो चाहिँ म हुँ भनेर यहाँ संयोगबाट नै उत्पन्न भएको भन्ने जान मलाई चाहिँ भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ। समं सर्वेषु भन्नुहुन्छ, हे अर्जुन, यी सम्पूर्ण स्थावर जङ्गम प्राणी जे जति छन् क्षेत्र र क्षेत्रज्ञको, पहिले भागवतमा पनि भगवान्ले भन्नुभएको छ नि, जब प्रकृतिको प्रादुर्भाव हुन्छ मैले चिन्ता गर्छु, त्यसपछि पुरुष रूपी बीज गएर त्यहाँ रोपिएपछि प्राणीहरूको सृष्टि हुन्छ। भगवान्ले यहाँ पनि त्यही भन्नुभयो, यावत् सञ्जायते किञ्चित सत्त्व स्थावर जङ्गमं क्षेत्रं क्षेत्रज्ञ संयोगात्, क्षेत्र र क्षेत्रज्ञको संयोगबाट नै तद्विद्धिं भरत, त्यसको वृद्धि हुन्छ, त्यसको उत्पत्ति हुन्छ भन्ने जान भनेर भन्नुभयो। अब समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं विनश्यत सोहो विनश्यन्तं य पश्यन्ति स पश्यति, य पश्यति स पश्यति। समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं, सबै प्राणीहरूमा समान भावले भगवान बस्नुहुन्छ परमेश्वर। विनश्येत् सोह विनश्यन्तं य पश्यति न पश्य स पश्यति। तर परमेश्वरलाई समभावपूर्वक स्थित देख्दछ जसले, जुन पुरुष नष्ट भइरहेका सम्पूर्ण चराचर जगतमा भूतहरूमा नाशरहित परमेश्वरलाई देख्दछ, समभावपूर्वक स्थित भएको देख्दछ, उसैले यथार्थ देख्दछ। स पश्यति तद्विद्धि क्षेत्र क्षेत्र कहाँ पुग्यो, विनश्यन्तं य पश्यति स पश्यति, जसले जुन देख्दछ त्यो नै सत्य देख्दछ भनेर भगवान हुन्छ। समं पश्यन् हि सर्वत्र समवस्थितमीश्वरं न येन स्यात्मनात्मानं ततो याति परं गतिम्। किनकि हे अर्जुन, पुरुषले सबैमा समभावले स्थित भएका परमेश्वरलाई समान देख्दै आफूलाई नष्ट गर्दैन, आफू नष्ट भएको पनि सान्दैन। यो त केवल नष्ट त शरीर हो। यसैबाट उसले परम गतिलाई प्राप्त गर्दछ, यही शरीरको माध्यमबाट। प्रकृतैव च कर्माणि क्रियमाणानि सर्वशः यः पश्यति तथात्मानं मर्कमकर्तारं स पश्यति। जुन पुरुष सम्पूर्ण कर्महरूलाई सबै किसिमले प्रकृतिका माध्यमले नै गरिएको देख्दछ र आत्मालाई चाहिँ अकर्ता देख्दछ, आत्मा त क्षेत्रज्ञ हुनुहुन्छ नि त, आत्मालाई चाहिँ अकर्ता देख्दछ र यी सम्पूर्ण कर्महरू प्रकृतिबाट अथवा यही शरीरबाट भएको देख्दछ भने उसैले यथार्थ देख्दछ, उसैले जानेको हो वास्तविक कुरा भन्दै हुनुहुन्छ। यदा भूत पृथक भावमेकस्थमनुपश्यति तत एव च विस्तारं ब्रह्म सम्पद्यते तदा। हे अर्जुन, यदा भूत पृथक भाव, जहाँ भूत प्राणीहरूले पृथक भावले एकस्थ मनुपश्यति, पृथक भावले एक रसले मलाई देख्दछ, ततः एव च विस्तारं ब्रह्म सम्पद्यते तदा, यसै क्षण उसले सच्चिदानन्द घन परब्रह्मलाई प्राप्त गर्दछ। त्यही हो, आफ्नो हृदयमा स्थित भएको परब्रह्मलाई जसले निश्चल भावले देख्दछ त्यसले नै प्राप्त गर्दछ। अनादित्वात् निर्गुणत्वात् परमात्मायमव्ययः शरीरस्थोऽपि कौन्तेय न करोति न लिप्यते। अनादित्वान् निर्गुणत्वात्, अनादि हुनाले र निर्गुण हुनाले को त भन्दा क्षेत्रज्ञ। क्षेत्रज्ञ अनादि हुनुहुन्छ, जो आदि अन्त्य अनन्त, त्यस्ता अनादि र निर्गुण, कुनै गुण पनि छैन। अविनाशी परमात्मा परमेश्वरलाई यसरी शरीरमा स्थित रहेर पनि वास्तवमा न केही कर्म गर्दछ न त लिप्त नै हुन्छ। ती परमात्मा जो अनादि निर्गुण निराकार हुनुहुन्छ, उहाँ यहाँ बस्नु त हुन्छ हृदयमा, तर केही पनि कर्म केहीमा पनि लिप्त हुनुहुन्न, केही गर्न पनि लगाउनुहुन्न। हामीले दुःख गऱ्यौँ भने पनि ठुलो ठुलो हेरेर बस्नुहुन्छ, हामीले आफ्नै कर्मले सुख पाइरहेका छौँ भने पनि ठुलो ठुलो हेरेर बसिरहनुहुन्छ। त्यो कर्म गराउने प्रकृति हो, तर जुन भगवान क्षेत्रज्ञ हुनुहुन्छ उहाँले केही पनि गर्नुहुन्न। यथा सर्वगतं सूक्ष्म्य दाकाशं नोपलिप्यते सर्वथा अवस्थितो देहे तथात्मा नोपलिप्यते। यथा सर्वगतं सूक्ष्म्यं, सबैतिर भएर पनि, जसरी सर्वत्र व्याप्त भएर पनि आकाश सूक्ष्म छ। आकाशलाई हामीले सर्वत्र देखिन्छ तर कहाँ हो कहाँ हो फेरि केही पनि पत्ता लगाउनै सकिन्न। भगवान पनि त्यस्तै सर्वत्र हुनुहुन्छ भनिन्छ, फेरि कहीँ पनि हुनुहुन्न, कहीँ पनि देख्दैनौँ हामीले भने त्यसरी कतै पनि लिप्त हुनुहुन्न। आकाश पनि कतै पनि लिप्त छैन, सर्वत्र छ। खाली भुड्काहरूमा हामी हेरौँ त्यहाँ आकाश छ, आकाश भनेको खाली ठाउँ हो, फेरि त्यो खाली ठाउँ हुन्छ तर त्यो भुड्को फुट्यो भने त्यहाँ पनि छैन, त्यस्तो हुन्छ भने भगवान पनि त्यस्तै हो, सर्वत्र हुनुहुन्छ फेरि कहीँ पनि देखिनुहुन्न, देह गुणहरूले पनि लिप्त हुनुहुन्न। यस्ता प्रकाश एतेकः कृष्णं लोकमिदं रवि क्षेत्रं क्षेत्री तथा कृष्णं प्रकाशयति भारत।
सिरियसको मान्छे होइन, हामी गुरु भएर नै राम्रै हो। हामीले आफ्नो बेलामा पनि
हे अर्जुन, जसरी एकै सूर्यले सम्पूर्ण ब्रह्माण्डलाई उज्यालो प्रकाश दिन्छ, त्यसरी नै एक आत्माले, आत्मामा रहेको त्यस क्षेत्रज्ञले सम्पूर्ण क्षेत्रहरूलाई नै प्रकाशित गरिरहेको हुन्छ।
अरू केही छैन हाम्रो। अरू बिक्री गरेको छैन। हामीले पनि बिक्री अब बाबुराजे कुललाई हामीले पनि बिक्री पनि दिएन।
आत्मारूपी जुन प्रकाशवान क्षेत्रज्ञ हुनुहुन्छ उहाँले सम्पूर्ण जसरी सूर्यले प्रकाशवान गर्नुहुन्छ त्यसरी नै प्रकाशित गर्नुहुन्छ।
अब बच्चाहरू ठिकै छ।
क्षेत्र क्षेत्रज्ञयोरेवं मन्तरं ज्ञानचक्षुषा भूत प्रकृति मोक्षं च ये विदुरयन्ति यान्ति ये परम।
अब मेडिसिन राम्रो भएको छ अहिले त जेठमा पनि अब ढिलो छ असारमा झन् महिना नै परेन भन्ने कुरो छ।
जसले यसरी क्षेत्र र क्षेत्रज्ञलाई बुझ्दछ, क्षेत्र के हो क्षेत्रज्ञ के हो भनेर बुझ्दछ, त्यसले नै वास्तवमा क्षेत्रज्ञलाई प्राप्त गर्न सक्दछ।
अब अरू जुन 4-5 महिनामै बिचमा चाहिँ प्रैक्टिकल गर्ने र अनि मोक्ष मोक्ष पनि तयार भएको छ। अनि बिपिए जानु भनेर तयार गरेर जाला भनेर
क्षेत्र र क्षेत्रज्ञको भेद बुझ्नु नै त्यो नै परमात्मा परम आत्मा हो।
र उसले नै परम परब्रह्मलाई भेट्न सक्दछ। अर्जुन, तिमीले यसरी चाहिँ आफूले पनि सोच, तिमी क्षेत्र हौ, त्यहाँभित्र म क्षेत्रज्ञ छु भनेर भगवानले यहाँ कुन्ती पुत्र अर्जुनलाई युद्धका लागि एकदमै उत्साहित गरिरहनु भएको छ।
12 बज्ने रिजल्ट भन्दै है।
ओम तत्सदिति श्रीमद्भगवत गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे क्षेत्रक्षेत्रज्ञ विभाग योगो नाम त्रयोदशो पुष्पकः। श्रीकृष्ण अर्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
बच्चालाई पहिल्यैदेखि लभ गर, पढ्न छोडेर केटी पट्यायो भनेर पढ्दैन कि हामीले।
आज मलाई सन्चो छैन, सन्चो नहुँदा नहुँदै पनि यो सत्सङ्गलाई छोड्न मन नलागेर आजको लागि पनि मैले जसोतसो पुरा गरेँ।
त्यस्तो भएको।
यो पुरै देब्रे तल तिग्रादेखि तल पुरा सबै सड्किएको छ।
बाहिर जाने मान्छे बाहिर नआउनु हुन्छ आफै बाहिर गएर मात्रै कि भित्र ढुक्किने फेरि।
यो मङ्गल निचो भएर होला अहिले परम निचो भइरहेको छ। म ज्योतिष पनि पढिरहेको छु, त्यो भएर यो मङ्गलको काम हो, 2-4 दिनमा ठिक हुन्छ भनेर सहिरहेको छु। एकदमै हिँड्न चल्न चटपटाउन नसकेर रातभरि दुखेर रोएर बसिरहेको छु। यति भए पनि हजुरहरूसँग भेट गर्ने मौका गुमाइनँ।